रिनाको थुप्रो टाउको माथि लिएर आएको, अलिकति पनि घटेको छैन रिनाको थुप्रो। लङ टाइम नेपालको टेस्ट फिल्म भइरहेको। Hello everyone, good morning and welcome back to my channel with new video after a long time. अनि आजबाट चाहिँ म फ्रन्ट क्यामेराबाट ब्लग बनाउँछु। अनि किनभनेदेखि मेरो चाहिँ 500 सब्सक्राइबर कम्प्लिट भएको उपलक्ष्यमा चाहिँ म आजबाट चाहिँ फ्रन्ट क्यामेराबाट चाहिँ ब्लग बनाउँदैछु। It's mean I am going to reveal my face. Handsome छ नि थोपडा त अनि फेरि। अनि पछाडि चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले मेरो नेसनल फ्ल्याग। अनि हाम्रो सबभन्दा त्यो वर्ल्डमा एकदम डिफ्रेन्ट यो चाहिँ हाम्रो नेसनल फ्ल्याग हो, किनभने सबैजनाको चाहिँ लाइक रेक्टाङ्गुलर टाइपको हुन्छ अनि हाम्रो चाहिँ अलिकति डिफ्रेन्ट छ। अनि त्यहाँ चाहिँ पछाडि चाहिँ मेरो फ्यामिलीको फोटोहरू छ। मैले चाहिँ जस्ट सो उठ्दाखेरि देख्ने, सो उठ्ने बित्तिकै यसो हेरौँ भनेर राखेको छु मैले। मेरो लुगाहरू धुन छ। अनि म चाहिँ अहिले चाहिँ कहाँ जान लागेको छु भनेदेखि म जिम जान लागेको छु। अनि आज चाहिँ मेरो रनिङ यो फ्रेन्च आर्मीको लागि चाहिँ मेरो बिग टेस्ट गर्ने डे हो आज। सो म चाहिँ त्यहाँ जाँदैछु र म चाहिँ यहाँ जुत्ता लाउँदैछु। यो चाहिँ मेरो भाइले दिएको जुत्ता फ्रम नेपालबाट आउँदाखेरि लिएर आएको जुत्ता मैले। हल्का फुल्का यहाँ च्यातिसकेको छ, तर मेरो लागि रनिङको लागि पर्फेक्ट छ यो। सो म चाहिँ अब यहाँ चाहिँ सब रेडी गर्दैछु। मैले यहाँ मेरो रनिङको लागि चाहिँ मेरो यो स्पिकर रेडी छ। अनि मेरो यहाँनिर चाहिँ हेडफोन चाहिँ मलाई मेरो तुर्की साथीले युज गर्नु मात्र दिएको। मेरो यो वाच, स्मार्ट वाच रेडी छ पानीको लागि बोतल। ल म चाहिँ अब चाहिँ यहाँबाट निस्किन्छु। सो तपाईँहरूलाई चाहिँ म डाइरेक्ट गएर अन the way बाटोमा भेट्छु है त गाइज। ल म चाहिँ अहिले अपार्टमेन्टबाट निस्किसकेँ। म चाहिँ अब यहाँ सुरुमा बास्केटबल ग्राउन्डमा जान्छु। त्यहाँ चाहिँ मेरो आज बिप टेस्ट हान्न जान्छु म। अनि के भएको थोप्रा त मेरो अनि पुरै चमकदार छ त। अनि टु बी अनेस्ट है, मलाई यो संसारमा चाहिँ जम्मा दुईवटा ह्यान्डसम लाग्छ क्या, एउटा मेरो बाउ अनि बाउ पछिको चाहिँ मै होला सायद, पछिको चाहिँ मै होला सायद ह्यान्डसम। फुर्ती त दिनै पऱ्यो। अनि यहाँनिर चाहिँ मेरो एउटा साथी छ क्या, उसको नाम चाहिँ लिन्दा हो। म तपाईँहरूलाई देखाउँछु। लिन्दा, कम लिन्दा, लिन्दा, यो चाहिँ मेरो साथी हो। अनि यहाँ चाहिँ यसले चाहिँ मलाई जहिले पनि जस मसँग बोल्छु भनौँ न योसँग। अनि यहाँ चारवटा खाते, यो पनि मेरो साथी भएको छ आजकल। ब्ल्याक परो छ यहाँको जुत्ता केटाको। अनि यस्तै चलिरहेको छ मेरो सर्बियाको जिन्दगी। यहाँ आएको पनि 4 महिना भइसक्यो। रिनाको थुप्रो टाउको माथि लिएर आएको, अलिकति पनि घटेको छैन रिनाको थुप्रो। म चाहिँ अब यहाँ डाइरेक्ट एकजना बास्केटबल ग्राउन्डमा रनिङ गर्छु है त। ल म चाहिँ बास्केटबल ग्राउन्ड आइसक्यो। मैले बिप टेस्ट हान्ने ग्राउन्ड चाहिँ यही हो। यहीँनिर हान्छु, अब कति हान्नु सक्छ, प्र्याक्टिस गर्छु आज बास्केटबल ग्राउन्डमा मेरो बिप टेस्ट। यहाँबाट चाहिँ म यहाँ 5 मिनट लाग्छ मेरो जिम गर्ने ठाउँ, अनि त्यहाँ जान्छु म। यस्तो छ यहाँको बास्केटबल ग्राउन्ड चाहिँ। ल अब चाहिँ ढिलो नगरिकन मेरो बिप टेस्ट प्र्याक्टिस स्टार्ट गरौँ है त। म चाहिँ अब रनिङको लागि रेडी भयो, मैले स्ट्रेचिङ सकिसकेँ। ऊ यहाँ परको यो लाइनदेखि लिएर यो लाइनसम्म चाहिँ म दौडिनु पर्ने हुन्छ। अब चाहिँ म दौड सुरु गर्छु। सायद अब धेरै त सक्दिनँ होला, सात लेभल चाहिँ कम्प्लिट हान्नुपर्छ मैले आज। मैले अब भिडियो बनाउनु त मिल्दैन मैले कति लेभल हानेँ भनेर। म स्क्रिनमा चाहिँ मैले पछि हानेको म त्यो टाइमरको स्क्रिनसट गरेर देखाउँछु है त। मैले चाहिँ बिप टेस्ट हानिसक्यो। जम्मा 8.5 लेभल मात्रै हान्यो, अझ खासै हान्न सकेन। मैले नदौडेको मेरो ग्याप भएको धेरै भइसकेको थियो। सो त्यति राम्रो भएन। अब चाहिँ म डेली दौडिन्छु। अब यहाँ मेरो इभिनिङको ड्युटी हुँदाखेरि साथीहरू पनि कोही छैन, एक्लै एक्लै ट्रेनिङमा मोटिभेट हुनु एकदमै गाह्रो क्या। साथीहरू भएको अब एकले अर्कालाई सपोर्ट गरेर एकले अर्कालाई कभर गरेर अगाडि जानुहुन्थ्यो, अब यहाँ त्यस्तो छैन। म चाहिँ अहिले यहाँ रनिङ सकेर चाहिँ यसो हल्का वार्मअप गर्दैछु, बिल्ला भनिरहेको। म चाहिँ अब यहाँबाट चाहिँ म अब डाइरेक्ट जिम जान्छु यहाँबाट। यस्तो छ यहाँ। म चाहिँ अब यहाँ जिम जानुभन्दा अगाडि एकचोटि यहाँनिर चाहिँ चिनअप गरी हेर्छु, सक्छु कि सक्दिनँ कति, त्यही 4-5 कति सक्छु होला, हेरौँ। सिटअप हान्दा हान्दै चाहिँ मेरो यहाँ अड्याएर चाहिँ मैले भिडियो बनाएको थिएँ, मेरो ऊ चाहिँ लडाइदियो। यस्तो छ बास्केटबल ग्राउन्डको फुल भ्यू चाहिँ। ल म चाहिँ अब जिम जाँदैछु, पसिना पनि आयो दौडेर। आज 8.5 लेभल हान्यो। मेरो टार्गेट चाहिँ अब 10 लेभल क्रस गर्नुपर्छ। 10 लेभल क्रस गर्नुलाई चाहिँ 12 मिनट दौडिनुपर्छ। अब 12 मिनट दौडिँदाखेरि बाउको मे आमाको रतौली देखिन्छ। हाम्रो यहीँनिर हो, यहीँ छ यस्तो बस। हामी यो बस चढेर जान्छौँ यहाँनिर। फाइनल्ली म चाहिँ यहाँ जिमको चेन्जिङ रुममा छु। चेन्ज गर्नु पनि केही छैन, मैले सबै लिएर लगाएर आएको छु। जसो मात्रै चेन्ज गरेर निस्किन्छु। अब चाहिँ मान्छेहरू रहेछन् जिममा, त्यति म भिडियो बनाउँदिनँ, हल्का भिडियोहरू मात्रै बनाउँछु म।
To su mi folk i to, da.
ल अहिले चाहिँ Already यहाँ 10:30 भइसकेको छ।
Skoro su mi krenuli mislim, bio veći, čuje se strane.
म चाहिँ यहाँ गर्दैछु जिम। आज चाहिँ मेरो बाइसेपको छ।
Slušamo to. Šta se Čak i to sam. Znači, super je bilo. Ovo je te vrati, Play orkestar. Da. Šta taj folk je
Šta znam, šta ima. A ima jedna pesma kao To i
Dodirnimo to. Da, Play nam.
Baš sam baš jednu pesmu kao 40 sat isto. A jeste, tačno. To, ta pesma, to.
Viktorija je, brate, bila, brate, mislim, to,
म चाहिँ
Sad tako su bilo tako
znaš.
मेरो बाइसेपको भर्खर मेरो Second exercise भयो बाइसेपको।
interesantno. Ti kažeš to uvijek. Kvaliteta Ja sam baš pričao sa kolegom.
अब अझै 5वटा सेट बाँकी छ, 5वटा एक्सर्साइज, 5को 20 सेट बाँकी छ अझै मेरो।
Kvalitetni
मेरो चाहिँ यहाँ अर्को सेट चल्दैछ अब। यहाँ चाहिँ खैरेहरू गरिरहेछ, रेस्ट गरेको म चाहिँ अब। मेरो चाहिँ अब यो सेट बाँकी छ, म चाहिँ अब यो सेट गर्छु।
Ja došao sam pogledati, zato što si neprirodno jako, brate, moraš da podlegnu analize.
Ja kad lažem.
Was what I would say if I wasn't a professional misinformation spreader.
You finished today?
Yeah, finished for today. I'll see you.
अनि त्यो अघि खैरे चाहिँ मेरो यहाँ पहिला भेटेको साथी हो। अनि त्यो चाहिँ भर्खर फुच्चे रहेछ, हेर्दाखेरि चाहिँ कति अब उमेर धेरै गएको जस्तो देख्छ, तर भर्खरको फुच्चे रहेछ त्यो चाहिँ। यहाँ मेरो फर्स्टमा यहाँ आउँदाको साथी। अनि त्यो भिडियो बनाएको सोधिरहेको थियो मलाई के को लागि बनाएको भनेर। म चाहिँ अब मेरो 2 सेट बाँकी छ, त्यो सकेर म यहाँ निस्किन्छु, कति 11 बजिसक्यो। अनि आज गएर मेरो चाहिँ वाइवाई खाने प्लान छ। मैले हिजो यहाँको हिजो सपिङ सेन्टरमा चाहिँ हिजो वाइवाई भेटेको थिएँ, त्यो गएर पकाएर खाने आजको मेरो लन्च चाहिँ। ल मेरो चाहिँ अब एक्सर्साइजहरू सक्यो, लास्ट एक्सर्साइज बाँकी छ। त्यसमा म केबलमा गर्छु अब लास्ट एक्सर्साइज। सो एक्सर्साइज सकेर चाहिँ म अनि मेरो सिटअप बाँकी छ, सिटअप गर्छु।
त्यसपछि चाहिँ म निस्किन्छु।
Dobio neki po malo puta. Dolazim tamo u košulji, oni majice. Aj se nosi stolica.
A pa ja bilo toplo jebote.
Bilo tamo došli, bravo, Petri i ja. On je rano mlađi. I umesto mi tu nešto. Ovako. A on,
gym सक्यो आज, मेरो बाइसेपको थियो। म चाहिँ मेरो लास्ट एक्सर्साइज मेरो एब्सको, म अलवेज एब्सको लागि गर्छु। म मेरो एब्सको लागि चाहिँ म यहाँ सधैँ यहाँनिर गर्छु। मेरो यो सिटअप चाहिँ यहाँ गर्छु। 2 मिनट सिटअप हान्छु म। 2 मिनटमा अलमोस्ट 70 क्रस हान्छु अलवेज। अनि मलाई चाहिँ मेरो एब्स चाहिँ त्यस्तो जस्तो बनाउनु पर्ने छ। यस्तो गरेर अहिले यहाँ छोपिएको छ, त्यस्तै त्यस्तै छ छन् चाहिँ मैले छोपेको छु। ल मेरो चाहिँ अब म एब्सको एक्सर्साइज गरेर चाहिँ म अब यहाँ निस्किन्छु। म टाइम भइसकेको छ, 11 बजिसक्यो। र म चाहिँ अब यहाँ लास्ट एक्सर्साइज गरेर अनि मेरो वार्मअप सकेर निक्लिहाल्छु। ल मेरो सिटअप पनि सक्यो। ट्याक्क मैले चाहिँ 2 मिनट्समा 100 सिटअप हाने आज चाहिँ। त्यस इम्प्रुभ हुँदैछ। पहिला लौरे भिड्ने टाइममा मैले मेरो 1 मिनटको रेकर्ड भनेको 117 थियो। लास्ट टाइम मैले यहाँनिर 110सम्म हानेको छु। पहिलाको मेरो अहिलेको मेरो जसरी अब हान्न त सकिँदैन, बट जस इम्प्रुभ गर्दैछु मैले। तर मैले राम्रोसँग हानेँ भने म सक्छु, 117सम्म हान्न चाहिँ सक्छु। सो मेरो आजको सिटअप सक्यो, म चाहिँ वार्मअप गर्नतिर लाग्छु। ल मैले चाहिँ मेरो सबै स्ट्रेचिङहरू सबै सक्यो, म हात धोएर पनि आइसकेँ उता गएर। अब चाहिँ म ब्याक टु चेन्जिङ रुममा जान्छु। चेन्जिङ रुममा छु म अहिले। अब चाहिँ म यहाँ मेरो सुज मात्रै चेन्ज गर्छु, अरू केही गर्दैन। त्यसपछि यहाँबाट डाइरेक्ट रुममा जान्छु, त्यसपछि खानासाना बनाएर खानु छ। कति बजिसक्यो टाइम? 11:25 भइसकेको छ टाइम। सो म चाहिँ अब चेन्ज गरेर यहाँबाट निस्किन्छु। म चाहिँ अब त्यो रुममा गएर भिडियो क्याप्चर गर्छु है त। ल फाइनली म चाहिँ मेरो अपार्टमेन्टमा आइपुगिसकेँ। अब चाहिँ मस्त खानेकुराहरू बनाएर खाइन्छ। खानेकुरा त के, त्यही अन्डा छ, अन्डा बनाएर खाने हो। हाम्रो रुम चाहिँ म खानेकुराहरू बनाएर खान्छु। यहाँ छ हाम्रो किचन। अब चाहिँ म ड्रेस चेन्ज गर्छु, then खानेकुराहरू बनाउन स्टार्ट गर्छु है त। खानेकुराहरू पकाउनु रेडी गरेको। मैले 3वटा अन्डा बोइलको लागि रेडी गरेको छु। अनि त्यसपछि यस्तो हुन्छ हाम्रो यहाँको चुल्हा चाहिँ। एउटा केरा छ, केरा खान्छु। अनि वाइवाई मलाई एकदम एक्साइटेड छु, म यो वाइवाई खान एकदम एक्साइटेड छु। दुईवटा अन्डा, 5वटा अन्डा खान्छु टोटल आज म। ल म चाहिँ अब खानेकुराहरू बनाउन रेडी गर्छु है त गाइज। मेन चाहिँ यो वाइवाई नुडल्स देख्न सक्नुहुन्छ तपाईँहरू। यो चाहिँ यसको वाइवाई कम्पनीको फ्याक्ट्री चाहिँ यो युरोपमा पनि छ क्या, अनि त्यही भएर चाहिँ यो पाउँछ अरे यहाँनिर। मैले कता कता सुनेको थिएँ, अनि त्यही भएर, तर डिटो रहेछ। म चाहिँ टेस्ट चेक गरिहेर्छु कस्तो रहेछ भनेर। म चाहिँ अब वाइवाई चाउचाउ बनाउनु सुरु गर्छु। अनि हाम्रो फ्रिज यहाँ छ। लास्ट टाइम मैले सफा गरेको यस्तो भद्रगोल बनाएर राखेको थिएँ नि यिनीहरूले। यो चाहिँ मेरो दही हो, म दही पनि खान्छु। अब वाइवाई चाउचाउ बनाउँछु पहिला सुरुमा। मैले चाहिँ दही दिएको थिएँ हिजो, दही र केरा, अनि एक कोसा दही र केरालाई चाहिँ यहाँ हालेर हल्का पानी हालेर चाहिँ मैले यसो बिहानको मेरो एक दिन पछाडिको खानेकुरा बनाएको छु। यहाँ बसिरहेको छ, यस्तै छ ए हाम्रो जिन्दगी। यो मैले लास्ट टाइम किनेर ल्याएको यो बाटा चाहिँ बाहिरको यस्तो छ भ्यू यहाँ छ। वाइफाईले कामै गरिरहेको छैन आज, के भयो? अब चाहिँ म वाइवाई चाउचाउ बनाउनु रेडी गर्दैछु। भित्र चाहिँ यस्तो हुँदो रहेछ यो के अरे मसला र चाउचाउको ऊ चाहिँ। अन्डा रेडी हुन्छ मेरो। अझ वाइफाईले काम नै नगरेर लास्टै झ्याउ भयो नि। पुरै झोल हालेर खाने हो। मुखमा पनि चपाउँदैछु म। म चाहिँ अब अम्लेट रेडी गर्दैछु यहाँनिर अम्लेट बनाउनलाई। यो चाहिँ मैले मसला हालेको चाहिँ इन्डियनहरू छ नि त यहाँ, उनीहरूले इन्डियाबाट दिएको मसलाहरू छ। सो मैले मसला हाल्दैछु यहाँनिर। ल मेरो यहाँ नुडल्स चाहिँ रेडी भयो। अब यहाँ अम्लेट रेडी हुन्छ, त्यसपछि अम्लेट चप गरेर म त्यहाँ हालिदिन्छु। यो त तिनवटा बोइल एग रेडी छ। अब चाहिँ गम्की गम खाने हो, यस्तो मजाले खाने हो कि उफ्री उफ्री खाने हो, गम्की गम खाने हो, खाने नै हो। आज फेरि यहाँ वाइफाई नभएर लास्टै झ्याउ भयो क्या, अब नेटै छैन। नेट नभएपछि त्यस्तो गाह्रो हुने रहेछ नि। अब पढ्नु पऱ्यो अब नेट नभएको बेलामा चाहिँ। अब हिजो पनि बत्ती गएको थियो, आज चाहिँ नेट राम्रो छ रहेछ, पढ्नु पऱ्यो। मलाई सायद यो बत्तीले नेटले चाहिँ पढ पढ भनेको ल, पढ्ने गर्नु पऱ्यो। ल फाइनल्ली मेरो खाना चाहिँ रेडी भयो, यहाँ देख्न सक्नुहुन्छ। वाइ वाइ म चाहिँ गम्की गम रेडी भइसक्यो। तिनवटा मेरो बोइल एग छ, यो चाहिँ म खान सुरु गर्छु। फर्स्ट बाइट हानौँ कस्तो भएको छ। लङ टाइम नेपालको टेस्ट फिल भइरहेको। दामी भएछ ल। मैले केराउ पनि हालेको थिएँ, दामी भएछ। प्याजहरू केही थिएन, अनि मैले दुई प्याकेट बनाएको थिएँ। यहाँ चाहिँ एउटा खैरेको बच्चा छ, हाम्रै रेस्टुरेन्ट तर अर्को रेस्टुरेन्टमा काम गर्ने केटा, त्यसलाई पनि दिउँ कि जस्तो लागेको थियो, मैले दिइनँ, किनभने लास्टमा मैले त्यसलाई बनाएर दिएँ, खानेकुरा बनाएर दिएँ, पिरो भयो भनेर फ्याँक्यो, त्यही भएर मैले दिइनँ। भगवान् सेयरिङ गरेर खाएन भनेर मलाई पाप नलागोस् है। मैले सेयरिङ गरेँ त्यसले खाँदैन, त्यही भएर मैले नदिएको। ल मेरो आजको ब्लग चाहिँ यस्तै थियो। अब मैले खाना खायो, खाँदैछु। अब खाना खाइसकेर चाहिँ म यहाँबाट अलिक काममा जान्छु। काममा गएको ब्लग चाहिँ म बनाउँदिनँ। सो अहिलेको मेरो ब्लग चाहिँ म एन्ड गर्छु। तपाईँहरूलाई कस्तो लाग्यो? I hope आजको ब्लग तपाईँहरूलाई मन पऱ्यो होला। कस्तो लाग्यो तपाईँहरूलाई जस्ट कमेन्ट गर्नुहोला। यति भन्दै मेरो भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। Bye. Mic testing, mic testing.